कहिले अनि थापाले के बेच्यो भन्दै गरेको हुन्छ, कोही बेला के दार्जिलिङ बोर्डको प्रपर्टी बेच्यो भन्दै गरेको हुन्छ, सरकारको प्रपर्टी पनि बेच्नु सक्छ त भन्नुहोस् त। एयरपोर्टहरू जुन बीजेपी गभर्मेन्टले लिजमा दिइरहेको छ, रेलवेको सबै क्याटरिङहरू लिजमा दिइरहेको छ, ठुल्ठुलो इन्डस्ट्रिजहरू लिजमा दिइरहेको छ। अनि गभर्मेन्टले होटल चलाउँदैन, गभर्मेन्टले त्यो निक्लेको होटलबाट रेभिन्यूले हाम्रो नानीहरूलाई त्यसको फेसिलिटी दिनु सक्छौँ हामीले। हेर्नुहोस्, र हामी रियालिटीमा काम गर्दैछौँ। र के हुन्छ भने हाम्रो अब लिडरहरू, हाम्रो पाहाडमा लिडरहरू धेरै हुनुहुन्छ, अब राम्रो हुनुपर्छ, तर उहाँहरूले चाहिँ के छ भने आफूले के गर्नुपर्छ उनीहरूको भिजन देखाउँदैन। उहाँहरूले चाहिँ उत्पटाङ कामहरू, अब त्यस्तो क्या, अब त्यो उयसमा गयो, बिल्डिङको अगाडि गयो, मोबाइलमा खिच्यो, देखायो, उनीहरूले आफ्नो टाइम वेस्ट गर्दछ, एनर्जी वेस्ट गर्छ, त्यही कारण जहिले पनि हार्छ उनीहरू। उनीहरूले पनि आफ्नो भिजन देखाएर उनीहरूले पनि अझै प्रोडक्टिभली काम गर्यो भने हाम्रो पाहाड उन्नति लाग्छ नि त। तर उनीहरूको समय नै अब म माथि खेर फ्याँक्दैछ, उनीहरूको समय नै हामी माथि खेर फ्याँक्दैछ। हेर्नुहोस्, जति बेला पनि कहाँबाट चाहिँ यसलाई ठिक गरौँ भनेर। तर मलाई I don't mind, अब त्यो मलाई त्यसले के फरक पनि पर्नेवाला छैन। हेर्नुहोस्, 2017मा कस्तो भेटेर त आएको म तपाईँलाई पनि याद छ नि त, अन्त त्यसले मलाई के फरक पर्छ। त्यही कारण सबैभन्दा म हाम्रो सबै सभासदहरूलाई भन्छु, हाम्रोमा धैर्य र पेसेन्स राख्नुपर्छ र आफ्नो काम गरिरहनुपर्छ निरन्तरसँगले। र आफ्नो काम निरन्तर दिइरह्यो भने it will take time, result आउँछ। हेर्नुहोस्, समय आउँछ, रिजल्ट आउँछ। र हाम्रो काममा हामीले बिलिभ गर्नुपर्छ।